समस्याको अन्त हुनु भनेको प्रगतिको अन्त हुनु हो। समस्या एउटा हल हुन्छ, अर्को खालको समस्या आइ नै हाल्छ। त्यसकारण यो समिति नै हो जहाँ समस्याहरू आउनुपर्छ र समाधानका निम्ति यहाँहरूले मलाई मार्गदर्शन गर्नुपर्छ। त्यो समस्यालाई समाधान गर्ने कुरा चाहिँ मन्त्रालयको तर्फबाट तदारुकताका साथ काम गरिन्छ, मैले गर्छु। त्यो समस्या हल हुन्छ, फेरि अर्को समस्या त आइहाल्छ नि त। अब यो तपाईँलाई भिसी नियुक्तिको सन्दर्भमा हाम्रो ऐनको व्यवस्था मैले यहाँ समितिलाई निवेदन गरिसकेको छु। निकै चाहिँ नि खुकुलो खालको छ। त्यो चाहिँ नि कुलपतिको विवेक र सर्च कमिटीको विवेकमा चाहिँ नि आधारित हुने किसिमको छ। त्यो कानुनले कुनै पनि स्पष्ट चाहिँ नि तपाईँको चाहिँ तोकेको कार्यविधि चाहिँ छैन, आफ्नो कार्यविधि आफै बनाउन सक्ने छ। र तिनजना मान्छेको चाहिँ नि नाम सिफारिस गरिसकेपछि एकजना रोज्ने अधिकार कुलपतिज्यूमा छ। विगतको हाम्रो चाहिँ अभ्यास कस्तो पनि रहेछ भन्दाखेरि सर्च कमिटी नै नबनाइकन त्यतिकै चाहिँ नि नियुक्ति चाहिँ कुलपतिज्यूको कार्यालयमा नियुक्ति पत्र लेखेर दिएको पनि अभ्यासहरू सुन्न पाइएको छ। तर त्यस्तो अभ्यासहरूलाई चाहिँ अब छोड्दै जान पर्छ र व्यवस्थित गर्दै जान पर्छ अब चाहिँ प्रक्रियागत हिसाबले भन्ने सोचका साथमा प्रधानमन्त्रीज्यूले चाहिँ जुन खुला प्रतिस्पर्धाको कुरा चाहिँ राख्नुभयो, मेरिटोक्रेसीको कुरा पनि राख्नुभयो, त्यसै अनुरूप कुलपतिज्यूको त्यो अभिव्यक्ति आइसकेपछि मन्त्रालयले चाहिँ बिल्कुल ट्रान्सपरेन्ट वेमा, बिल्कुल तपाईँलाई प्रतिस्पर्धात्मक हिसाबले, निष्पक्ष हिसाबले तिनजना मान्छे मेरिटोक्रेसीकै आधारमा छानिएको, उहाँहरू चाहिँ नि अङ्कमा चाहिँ नि अलिकति तलमाथि परे तापनि त्यो चाहिँ उहाँहरू चाहिँ एकदम उन्नाय चाहिँ के छ भन्दाखेरि आनका तानै चाहिँ अन्तर भन्ने जस्तो मलाई लाग्दैन। र कुलपतिज्यूले जुन चाहिँ निर्णय गर्नुभएको छ त्यो बिल्कुल कानुन सम्मत र एउटा व्यवहार कुशलताको हिसाबले पनि त्यो उपयुक्तै भन्ने मलाई लागेको छ। किन भन्दाखेरि अब त्रिभुवन विश्वविद्यालय जस्तो चुनौतीपूर्ण ठाउँमा यद्यपि एक नम्बरमा चाहिँ नि चित्रबहादुर बुढाथोकी हुनुभए तापनि दुई नम्बरमा रहनुभएको केशरजङ बरालजी चाहिँ नि पहिले पनि पोखरा विश्वविद्यालयको उपकुलपति भइसकेको मात्रै होइन, त्यहाँ उहाँको चाहिँ ट्र्याक रेकर्ड हेर्दाखेरि त्यो विश्वविद्यालयमा उहाँले चाहिँ निकै ठुलो कन्ट्रिब्युसन गर्नुभएको रहेछ। म आफै पनि चाहिँ पोखरा विश्वविद्यालयको कन्भोकेसनमा दीक्षान्त समारोहमा सहभागी हुन जाँदाखेरि मैले बुझेँ उहाँले पोखरा विश्वविद्यालयमा के कस्ता चाहिँ नि योगदानहरू गर्नुभएको थियो त भन्दाखेरि सबैको मुखबाट मैले प्रशंसा नै पाएँ। र त्यो समेतलाई ध्यानमा राखेर त्रिभुवन विश्वविद्यालयका वर्तमान चुनौतीहरूलाई सामना गर्न उहाँको त्यो अनुभव पनि काम लाग्छ भन्ने ठानेर सम्भवतः कुलपतिज्यूले चाहिँ उहाँलाई नियुक्त गर्नुभएको छ। र अब हामीले चाहिँ समयक्रममा हेर्नुपर्छ कि उहाँले आफ्नो कार्यकुशलता चाहिँ लाई त्रिभुवन विश्वविद्यालयको उन्नयन प्रगतिको निम्ति, त्यहाँ विद्यमान समस्याहरू हल गर्नको निम्ति कति प्रयोग गर्न सक्नुहुन्छ। एउटा भिसीले मात्रै सबै कुरा गर्ने पनि होइन, त्यसको निम्ति एउटा टिम चाहिन्छ। र मूलतः अहिले चाहिँ नि विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बढी भयो भन्ने जुन गुनासो छ, त्यो गुनासो मेट्नका निम्ति सबै राजनीतिक दलहरूले पनि प्रतिबद्धता जाहेर गर्नुपर्ने र व्यवहारमा वास्तवमा चाहिँ एउटा फेयर ग्राउन्ड तयार गरिदिनु पर्ने, एउटा राजनीतिक हस्तक्षेप नहुने किसिमबाट चाहिँ वातावरण तयार गरिदिनु पर्ने आवश्यकता अवस्था छ। अब सरकारमा सहभागी भएका दलहरूले त त्यो गर्नै पर्छ, शिक्षा मन्त्रीले त त्यो गर्नै पर्छ, हैन। आफ्नो चाहिँ एउटा प्रत्यक्ष जिम्मेदारी पनि हो, नैतिक जिम्मेदारी पनि हो। त्यो कुराको निम्ति म आफू प्रतिबद्ध नै छु।
समिति समक्ष मैले प्रतिबद्धता जाहेर पनि गर्नुपर्छ। त्यसकारण त्रिभुवन विश्वविद्यालयको सन्दर्भमा मेरो विचारमा समितिले मान्यज्यूहरूले हामीलाई प्रशंसा गर्नुपर्ने हो, किनभने इतिहासमा पहिलो पटक हामीले चाहिँ यो ढङ्गले प्रतिस्पर्धात्मक ढङ्गले चाहिँ छनौट गर्ने कोसिस गरेका छौँ। अब काम गर्दा कमी त हुन्छ, कमी रहन सक्छ, काम गर्ने मान्छेको अलिअलि गल्ती त्रुटि रहन सक्छ, कमीहरू रहन सक्छन्, तिनलाई आगामी दिनमा चाहिँ सुधार्दै अझै परिमार्जन गर्दै लिएर जानुपर्छ। त्यसका मानदण्डहरूको सवालमा पनि मान्यज्यूहरूका पनि रायहरू आएका थिए, सार्वजनिक रायहरू पनि आएका थिए। त्यसबारेमा पनि हामीले मन्त्रालयमा गम्भीरतापूर्वक छलफल गऱ्यौँ। तर पहिलो पटक हामीले काम गर्न थालेको र त्यो खुला प्रतिस्पर्धा भनेको चाहिँ करिब करिब त्यो लोकसेवा आयोग नै स्थापना गर्नुपर्ने जस्तो, लोकसेवा आयोगकै जस्तो चाहिँ साधन स्रोत चाहिँ सहित चाहिँ काम गर्नुपर्ने जस्तो खालको स्थिति चाहिँ मन्त्रालयले तत्काल गर्न सक्ने अवस्था नरहेको, साधन स्रोतहरूको सीमा र अझै समयको दबाब पनि सभापतिज्यूले राख्नुभएको जस्तो अलिकन ढिलो भएकै हो, छनौटमा अलिकन ढिलो भएकै हो। यसको जिम्मेवारी मैले लिनुपर्छ शिक्षा मन्त्रीको रूपमा। त्यो चाहिँ के भने नियतवश भएको होइन, त्यो चाहिँ अब म बिरामी भएँ, अपरेसन गर्नु पर्यो, 1.5 महिना मैले चाहिँ सुतेर बस्नु पर्यो, ओछ्यानमा बसेर यो चाहिँ प्रतिस्पर्धाको काम गराउन सकिने अवस्था हुने थिएन, जसले गर्दाखेरि अलिकन ढिलो भएको छ। त्यसको जिम्मेदारी बिल्कुल मैले लिनुपर्छ। तर ढिलो भए तापनि कार्य सम्पन्न भएको छ र सुसम्पन्न भएको छ। त्यसकारण शिक्षा मन्त्रालय चाहिँ मान्य सदस्यज्यूहरूबाट प्रशंसाको चाहिँ अपेक्षा राख्छ। यसपछि अब यो चाहिँ अध्यक्षताको चाहिँ भिन्नता हुने बित्तिकै अङ्कभारमा चाहिँ नि मूल्याङ्कनको अङ्कभारमा चाहिँ धेरै ठुलो अन्तर आयो भन्ने कुरा सभापतिज्यूले जुन जिज्ञासा राख्नुभएको छ, मैले भन्नै पर्छ। त्यसै कारण अहिले त्यसको चाहिँ मूल्याङ्कन प्रक्रियालाई चाहिँ रोकिएको छ र आज मात्रै मलाई कुलपतिज्यूले अब शिक्षा मन्त्रीज्यूले चाहिँ पनि सहयोग पुर्याउनु पर्यो, ध्यान दिनु पर्यो, त्यसलाई चाहिँ एउटा सर्वमान्य बनाउने दिशामा चाहिँ लग्नको लागि भनेर आज मात्रै मलाई निर्देशन भएको छ। र मैले स्वाभाविक हिसाबले त्यो सर्च कमिटीका अध्यक्ष र सदस्यहरूसँग बसेर मैले चाहिँ छलफल गरेर त्यसलाई युक्तिसङ्गत बनाउने कुरा चाहिँ गर्ने वचनबद्धता पनि समिति समक्ष चाहिँ प्रकट गर्दछु। र अरू अब विद्यालय शिक्षा आदिको बारेमा पनि मान्यज्यूहरूले कुराहरू उठाउनु भएको छ। विद्यालय शिक्षालाई गुणस्तरीय सर्वसुलभ बनाउने सन्दर्भमा नै विद्यालय शिक्षा ऐन चाहिँ प्रस्तावित छ। ऐनको अभावमा चाहिँ आजसम्म यो 52 वर्ष अगाडि बनेको ऐन, त्यस बिचमा चाहिँ तीनवटा व्यवस्थाहरू चाहिँ परिवर्तन भइसकेको स्थिति र खास गरी पछिल्लो बेलामा सङ्घीयतामा हामी गइसकेपछि संविधानले जसरी अधिकारको चाहिँ उ गरेको छ, व्यवस्था गरेको छ, त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा छिटोभन्दा छिटो हामीले ऐन चाहिँ दिन नसक्ने हो भने अन्यल मात्रै होइन, अराजकताको स्थिति पनि कायम हुने र त्यसले स्वाभाविक रूपमा विद्यालयको चाहिँ शिक्षाको गुणस्तरलाई प्रत्यक्ष असर पार्ने, आज पनि पारिरहेको छ, प्रत्यक्ष असर पार्ने कुरा म निवेदन गर्न चाहन्छु। समितिबाट मैले सहयोगको अपेक्षा गर्ने भनेको, मन्त्रालयले सहयोगको अपेक्षा गर्ने, सरकारले सहयोगको अपेक्षा गर्ने भनेको त्यो ऐनलाई छिटोभन्दा छिटो र नेपालको शिक्षा प्रणालीलाई आमूल रूपमा परिवर्तन गर्ने, गुणस्तरीय बनाउने हिसाबबाट चाहिँ निर्माण गर्ने कुरामा चाहिँ अग्रसर हुन सक्दाखेरि हुन्थ्यो भन्ने मलाई लाग्दछ। र त्यो ऐन आइसकेपछि स्वाभाविक रूपमा आज दरबन्दीविहीन विद्यालयहरूले दरबन्दी प्राप्त गर्ने स्थिति हुन्छ र जुन विद्यालयहरूमा चाहिँ विद्यार्थी छैनन्, शिक्षक छन्, कुनै विद्यालयमा विद्यार्थी छन्, शिक्षकको चाहिँ दरबन्दीको अभाव छ, यस्तो स्थितिलाई चाहिँ नि त्यो दरबन्दी मिलान गर्ने, विद्यालयहरूलाई गाभ्ने र उनको चाहिँ गुणस्तरीयतालाई चाहिँ नि प्रत्याभूति दिने किसिमको अवस्था चाहिँ यो ऐनबाट सिर्जना गर्न सकिन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।